सम्माननीय सभामुख महोदय, साँढेको जुधाइमा बाछाको मिचाइ भने चाहिँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवाको लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयले मिति 2082 जेठ 26 गतेको निर्णयअनुसार स्वीकृति प्रदान गरेको थियो। प्रादेशिक अस्पतालको स्वीकृत भएको यति वर्ष भइसक्दा पनि नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाइँले गर्दा त्यहाँका स्थानीयले सधैँ अप्ठ्यारो र मारमा परिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले प्रदेश अस्पताल बनाउन केही रोकटोक नगर्नु भन्ने अन्तरिम आदेश दिइरहेको छ, तर पनि अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्नुको सट्टा कर्मचारीले तलब नपाउनु र केही समय यता, केही दिन यता त्यहाँका काम गर्ने कर्मचारीलाई त्यहाँको स्थानीय सरकारले गाली गलोज गरेको र कर्मचारीमाथि गाली गलोज गरेको सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहँदा त्यहाँ गाली बेइज्जत भइरहन्छ, गाली बेइज्जत आइरहन्छ। तर यो सञ्चालनका लागि म प्रतिपक्ष मञ्चमा बसेको नेपाली काङ्ग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यहाँ सदनमा तपाईँहरू पटक पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमा बाट माथि उठ्नुहुन्छ, तर तपाईँहरूकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्न।
अन्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइराखेको छु। सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म, तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ, होइन भने नागरिकलाई सजाय दिने काम मात्रै नहोस्।
सम्माननीय सभामुख महोदय, आज विश्व समुदाय फुटबलको महोत्सव फिफा वर्ल्ड कपको रौनकमा रमाइरहेको छ। हामी पनि आफआफ्नो मनपर्ने देशको जर्सी लगाएर समर्थन गरिरहेका छौँ, तर विडम्बना यही बेला आफ्नै देशको फुटबलको अवस्था सम्झँदा हाम्रो शिर गर्वले होइन चिन्ताले झुक्न बाध्य भएका छन्। नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चित अनिश्चित कालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी, खेलाडी र राष्ट्रकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। सम्माननीय सभामुख महोदय, नेपालमा प्रतिभाको अभाव छैन, अभाव छ त सुशासन, पारदर्शिता र सक्षम व्यवस्थापनको। सीमित स्रोत साधनका बावजुद पनि सावित्रा भण्डारी, प्रीति राई लगायतका नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएका छन्। तर दुःखको कुरा, खेलाडीहरूले आफ्नो क्षमताले कमाएको सम्मान संस्थागत कमजोरीका कारण बारम्बार सङ्कटमा पर्दै आइरहेको छ। सम्माननीय सभामुख महोदय, एकातिर घरेलु प्रतियोगिताहरू लामो समयसम्म नियमित रूपमा सञ्चालन हुन नसक्दा नयाँ पुस्ताका युवाहरूमा फुटबलप्रतिको आकर्षण र उत्साह घट्दै गएको छ। अन्तर्राष्ट्रिय निकायले कुनै संस्था वा सङ्घलाई एकै दिन वा कुनै एउटा घटनाका आधारमा निलम्बन गर्दैन। यसका निश्चित मापदण्ड, सूचक र प्रक्रिया हुन्छन्। ती मापदण्डहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेपछि नै यस्तो परिणाम आएको हो। त्यसैले यस घटनामा जिम्मेवार पक्षहरूको तत्काल छानबिन गरी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयो। साथै नेपालको खेल क्षेत्रमा मडारिएको यो कालो बादल हटाउँदै पुनः आशा, भरोसा र उज्जवल भविष्यको सपना देख्न सक्ने वातावरण निर्माण गर्न नेपाल सरकार, शिक्षा तथा खेलकुद मन्त्रालयले गम्भीरताका साथ आवश्यक पहल गरोस् भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आरएन राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा विरोधको लागि विरोध गरेका होइनौँ, यो प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति यो रोस्टमबाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस् सभामुख महोदय, म माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूले पार्टीभन्दा ठुलो देश हो सभामुख महोदय, श्रम संस्कृति पार्टी हाम्रो पार्टीले थाहा छ, देश हाम्रो पार्टीभन्दा ठुलो हो। उहाँले कता चितवनतिर गएर स्पष्टीकरण दिने होइन सभामुख महोदय, हामीले प्रधानमन्त्रीज्यूको राष्ट्रघाती अभिव्यक्ति यो सम्मानित रोस्टमबाट आएर करेक्सन गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर अहिलेसम्म व्यवस्था छ, बेखबर छ सभामुख महोदय। त्यसैले यो राष्ट्रको विषयमा हामी चिन्तित छौँ र चिन्तन गरिरहेका छौँ। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरोस् भन्न चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो अस्ति ऐतिहासिक महाधिवेशनबाट चयन हुनुभएका केन्द्रीय सदस्य, पदाधिकारी, सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयको म यस सम्मानित सदनबाट ध्यान आकर्षण गराउन चाहन्छु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फाले तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौँ खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय, यस निलम्बनका कारणबाट प्रमुख असर पर्ने हाम्रो देशलाई प्रमुख असरहरू राष्ट्रिय पुरुष तथा महिला टोली, नेपाली क्लबहरूले कुनै पनि फिफा मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता वा मैत्रीपूर्ण खेलमा सहभागी हुन नपाउने, फिफाबाट प्राप्त हुने विकास अनुदान, प्रविधिको सहयोग, प्रशिक्षण तथा कार्यक्रम पूर्ण रूपले रोकिने, नेपाली रेफ्री, प्रशिक्षक तथा खेलकुद पदाधिकारीहरू अन्तर्राष्ट्रिय तालिम र सेमिनारबाट वञ्चित हुने, अन्य फिफा सदस्य राष्ट्रहरू पनि नेपालको फुटबलसँग आधिकारिक खेलकुद सम्बन्ध राख्न नपाउने। यस गम्भीर परिस्थितिको समाधानको लागि नेपाल सरकारसँग मेरो अनुरोध छ, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फा बीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले औलाएको तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र समाधान गरियोस्। फिफाको विधान र अन्तर्राष्ट्रिय खेलकुद कानुन अनुसार एन्फालाई विधान संशोधन, निर्वाचन प्रक्रिया तथा आन्तरिक व्यवस्थापन स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने वातावरण सुनिश्चित गरियोस्। साथै खेलकुद ऐन र फिफाका नियमबीच रहेका कानुनी अस्पष्टता तत्काल हटाइयोस्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी नियम राख्दै अन्तर्राष्ट्रिय प्रतिबन्ध निम्ताउने खालको राजनीतिक प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरियोस्। राष्ट्रिय टोली क्लब खेलाडीहरूको भविष्य जोगाउन तथा फिफाले तोकेका सबै शर्त पुरा गरी एन्फामाथि निलम्बन यथाशीघ्र फुकुवा गराउन सरकारबाट आवश्यक कूटनीतिक, कानुनी र प्रशासनिक पहल तत्काल अगाडि बढाइयोस्। सम्माननीय सभामुख महोदय, यो कुनै एउटा संस्थाको मात्र समस्या होइन, यो नेपालको राष्ट्रिय गौरव र हजारौँ खेलाडीहरूको भविष्य अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको उपस्थितिसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै तत्काल प्रभावकारी कदम चाल्न म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, हस्, धन्यवाद।
मान्य सदस्यहरू, त्यसै गरी मान्य सदस्य पुष्पराज कँडेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह छापामार शैलीमा संसदमा आउनुभयो र प्रश्नोत्तर समयको लागि जिद्दी गर्नुभयो। त्यस क्रममा 6वटा प्रश्नको उत्तर दिनुभयो, जसमा थुप्रै विवादास्पद कुराहरू पर्दछन्। ती विवादास्पद विषयहरूमध्ये एउटा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीज्यूले देशसँग माफी माग्नुपर्छ। हामी यो कुरा किन उठाइरहेका छौँ भने कुनै दिन दुई पक्षबीच वार्ता भयो भने प्रधानमन्त्रीको यो भनाइ नेपालका विरुद्धको प्रमाण हुन सक्छ। त्यसैले उहाँ संसदमा आउनुपर्छ र सो सम्बन्धमा प्रष्टीकरण दिनुपर्छ। साथै संसदको अभिलेखबाट उहाँको विवादास्पद अभिव्यक्ति हटाइनुपर्छ। साथै म दोस्रो कुरा पनि राख्न चाहन्छु, सरकारले 2083 असार 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा अर्थमन्त्रीलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाएर पक्राउ गरेको छ। एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारवाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ। सरकार आफू अपराधीहरूलाई उन्मुक्ति दिन्छ, करका दर सम्बन्धी सूचनाहरू चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्छ तर आफूलाई यो दायराभन्दा बाहिर राख्छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दछ र छनौटपूर्ण प्रतिशोधको लागि हतियार बनाउँछ तर दोष अरूलाई देखाउँछ। काँक्रो आफू खाने र बिहा अरूको मुखमा लगाइदिने यो व्यवहार निन्दनीय छ। हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरुन्त रिहाईको माग गर्दछौँ। साथै म तेस्रो कुरा के राख्न चाहन्छु भने यो पत्र पत्रिकामा आएको छ, एउटा मन्त्रीले 9 जनासम्म सचिवालयमा राख्ने सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, त्यसको वास्तविकता यदि साँच्चै त्यो कुरा हो भने त्यो पनि एउटा नीतिगत भ्रष्टाचारको नमुना हो। म यो कुरा यहाँ सम्झाउन चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रुलिङ पार्टी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै चितवनको सौराहामा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशन जो उहाँले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गरेकोमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति माननीय रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र सिङ्गो केन्द्रीय कमिटीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै सत्तारूढ दलको सौराहा महाधिवेशनमा सभापतिको प्रस्तावमा नआई अन्य विभिन्न प्रस्तावमा महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीज हौँ। विचार सही भए, विचारको समय सापेक्ष विकास भए सारालाई प्रभाव पार्न सक्छ। जसरी एउटा सानो झिल्कोले सिङ्गो जङ्गल सखा पार्न सक्छ। हामी आवधिक चुनावमा यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर आउनेछौँ। दायाँ आसनमा फेरि अरू पनि बस्न आइपुग्न सक्छन् भन्ने कुरा सत्तारूढ दललाई हेक्का दिलाउन चाहन्छु। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहलकदमी सहित अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धासहित राष्ट्र निर्माणमा अगाडि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभयो झैँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। Don't worry mister honourable minister. सभामुख महोदय, हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लम खुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ। हामी सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूले पाएको यो 2/3 सिट देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण र सुशासन अभिवृद्धि, रोजगारी वृद्धि र समग्र देशको विकास र आर्थिक समृद्धिका आशामा नेपाली जनताले आँखा चिम्लेर गरेको विश्वास सहितको दुर्लभ एवं ऐतिहासिक राजनीतिक अवसर नै हो। तर यही सत्य नस्वीकारी काम गर्न नजानेर व्यवस्थाप्रति पूर्वाग्रही दृष्टिकोण लागू गर्ने दुस्साहस गरे देशमा पुनः द्वन्द्व सृजना हुनेछ र यो ऐतिहासिक अवसर नेपालीले फेरि एकपटक गुमाउनु पर्नेछ। सभामुख महोदय, यो व्यवस्था एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक व्यवस्था परिवर्तन गरेर आएको, जनयुद्ध र जनआन्दोलन गरेरै आएको, तत्कालीन माओवादी र सात राजनीतिक दल मिलेरै ल्याएको र नेपालको संविधान पनि हामीले मिलेरै सहमतिको दस्तावेजका रूपमा बनाएका हौँ। तपाईँहरूलाई प्राप्त जनमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हो, सङ्घीयता खारेजीका लागि होइन। प्रदेशको उपस्थिति बिना सङ्घीयता रहँदैन भन्ने राजनीतिको आधारभूत ज्ञान छैन भने राजनीति पढेर राजनीति गर्न सुझाव गर्छु। 5 लाखभन्दा बढी स्थायी जनशक्तिले 4 खर्बभन्दा बढी तलब खाने देशमा 550 प्रदेश सभा सदस्यले 30-35 करोड वार्षिक खर्च गरेर देश विकास नभएको हो, आर्थिक हिसाबले धान्न नसकेको हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्वको मूल्य धेरै माथि हुन्छ। यो देश हाम्रो पनि हो, यो संसद हाम्रो पनि हो। सम्माननीय सभामुख महोदय, सरकारलाई खबरदारी गर्न चाहन्छौँ, कानुनको शासनमा मात्र लोकतन्त्र सुदृढ र समृद्ध हुन्छ। ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन। बहुमतको नाममा विधि मिच्नु तानाशाही हो, जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधिसङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुनसम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु। र अन्तमा सम्माननीय सभामुख महोदय, देशमा बर्ड फ्लूले धेरै किसानहरू अहिले मारमा परेको, किसानको अरबौंको क्षति भएको छ। त्यसकारणले सरकारलाई बर्ड फ्लू नियन्त्रण सम्बन्धी ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिराखेको छ, तर नेपाली बजारमा यसको समायोजन भएको छैन। यो समायोजन गर्नको लागि पनि माग गर्दछु। र भर्खरै सरकारले एकातिर खर्च कटौती, सुशासन कायम गर्ने, संरचना खारेज गर्ने भन्ने मिठो भाषण गर्ने र अर्कोतिर सके सभामुख महोदय सके र अर्कोतिर सचिव स्तरका सल्लाहकारहरू प्रत्येक मन्त्रालयमा नेपालको इतिहासमा कहिल्यै नभएको यसरी खर्च बढाइराखेको छ।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ। मान्य सदस्य।
यसतर्फ पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो दलको तर्फबाट विरोध गर्न चाहन्छु। अन्तिममा प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन, उहाँ काम गर्ने मान्छे हो भन्ने सबैको भावनालाई सम्बोधन गर्दै सरकार पक्षको लागि र मलाई मत दिने केही मान्छेले किन प्रधानमन्त्रीको विरोध गरेको भन्नेहरूको लागि म एउटा हरफ पढेर सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। प्रतिनिधि सभा नियमावली परिच्छेद 9, प्रधानमन्त्रीसँग प्रश्न उत्तर। 56, प्रत्यक्ष प्रश्न गर्न सकिने, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ। यो कहिले हुन्छ, संशोधन हुन्छ कि यो लागू हुन्छ, म राख्न चाहन्छु र म प्रधानमन्त्रीको विरोध गर्न चाहन्न, किनभने उहाँले नेपालीले विदेशीको भारतको पनि जग्गा मिचेको छ भन्दाखेरि त्यसलाई रेकर्डबाट हटाउनुपर्छ भन्दा हामीले प्रधानमन्त्रीको विरोध गरेको भयो। अब के गर्नुपर्छ यसको जवाफ म यो सदनमा माग्न चाहन्छु। धन्यवाद।
काम गर।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, 10 दिन अगाडि पनि र हिजो राति पनि भीषण वर्षाका कारणले इलाम सदरमुकाम तथा पाथर ताप्लेजुङ जाने सबै बाटाहरू अवरुद्ध भएका छन् र प्राकृतिक नाकाबन्दीमा परेका छन्। मेची राजमार्गको रातदुवाली खण्ड बन्द छ भने बेलासेको डाइभर्सन बगाएर सम्बन्ध विच्छेद भएको छ। फिकल माइजोगमाई बीचको मयु खोलाको पुल बगेर आवागमन ठप्प छ। यसले मेची करिडोरसँग जोडिएका जिल्लाका नागरिकको व्यापार व्यवसाय र जनजीवन नराम्ररी प्रभावित भएको छ। दानाबारी इलाम खण्डको बेलासेमा रहेको माई खोलामा बेली ब्रिज तथा फिकल माइजोगमाई नयाँ बजार नामसालिङ इलाम सडक खण्डको मयु खोला र माई खोलामा बेली ब्रिज यथाशीघ्र लगाई आवागमन सुचारू गर्न सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्कोतर्फ मनसुन सुरु भएसँगै मोरङ जिल्लाका रतुवा, मावा, बक्रा, डाँस, चिसाङ, लोन्द्रा, गछिया, बुढी, केसलिया खोलामा पनि बाफ बढेकाले तटबन्ध गर्न जरुरी छ भने बेलबारी नगरपालिकाको वडा नम्बर 5 मटियारी दक्षिणको टोल लोन्द्रा खोलाको जोखिममा रहेकोले उक्त टोल जोगाउन विशेष पहल गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, गत वैशाख 12 गते सुकुम्बासी बस्तीमा डोजर लगाई सुकुम्बासीहरूको उठीबास लगाएको पनि 2 महिना पुगिसक्यो। होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासीहरूमा आज गहिरो सन्नाटा छाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विस्थापित सुकुम्बासीलाई किर्तिपुर स्थित होल्डिङ सेन्टर खाली गर्न 5 दिने अल्टिमेटम दिई अमानवीय व्यवहार प्रदर्शन गर्दै गरिब उत्पीडित वर्गमाथि बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। सभामुख महोदय, हाम्रो संविधानको धारा 37 ले आवासको हक, धारा 36 ले खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले पनि वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्ती नभत्काउन आदेश दिएको छ। के सरकारले संविधान र कानुनको पालना गर्नु पर्दैन र? के गरिबले यो देशमा बस्न बाँच्न जीवन जिउन नपाउने हो र? म सरकारलाई प्रश्न गर्न चाहन्छु। उनीहरूको न त खानाको टुङ्गो छ न स्थायी बसोबासको। बिरामी बुढाबुढीले औषधि उपचार पाएका छैनन् भने केटाकेटी स्कुल जान पाएका छैनन्। उनीहरूले भनेका छन् बसोबासको व्यवस्था सरकारले नगर्ने हो र आश्वासन मात्र बाँड्ने हो भने हामी पुरानै ठाउँमा छाप्रा हाल्न बाध्य हुनेछौँ। सभामुख महोदय, योभन्दा गैर जिम्मेवारीपन अरू के हुन सक्छ र? त्यसै गरी सभामुख महोदय, एकात्मक निरङ्कुश प्रणालीको विकल्पमा लामो राजनैतिक सङ्घर्षपछि जनता आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन्। लोकतन्त्र र गणतन्त्रसँग सङ्घीयता अन्तर्निहित छ र यसको प्राणवायु हो। नागरिकले राज्यमा अझै बलियो स्वायत्तता सहितको आत्मिक अधिकार चाहेका छन्। तर यहाँ सुनिन्छ सरकारले प्रदेश खारेज गर्दैछ, स्थानीय तह एक तिहाई घटाउँदैछ, सँगै गैरदलीय पनि बनाउँदैछ।
सभामुख महोदय, यो व्यवस्था त्यति सजिलो आएको होइन। महान 10 वर्ष जनयुद्ध, त्यसैको जगमा 62-63को आन्दोलन, मधेस जनजाति लगायतका आन्दोलनमा हजारौँको बलिदान, लाखौँको रगत पसिना, त्याग र योगदानको कारणले नै यो परिवर्तन सम्भव भएको हो र अहिले यो इन्द्रधनुष्य संसद त्यसैको उपज हो। सभामुख महोदय, समावेशी समानुपातिक र यो व्यवस्थालाई कुनै पनि हालतमा किमार्थ दायाँ बायाँ गर्न पाइँदैन। म सरकारलाई।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, आज मात्र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनका नारायण प्रसाद पराजुली करेन्ट लागेर गम्भीर दुर्घटनामा पर्नु भएको छ। सूत्रमा आए अनुसार हाइड्रो पावरको विद्युतीय तार जथाभावी भूमिमा छोडिएको कारण यस्तो दुखद घटना भएको हो। उहाँलाई सोलुखुम्बुको राम्रो अस्पताल र विशेषज्ञ चिकित्सकको अभावका कारण हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको थियो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछु। यति मात्र होइन सभामुख महोदय, यस्ता घटनाहरू लगातार भइरहेका छन्। केही दिन अघि मात्र नेले बजारमाथि तामाङ गाउँमा करेन्ट प्रवाह भइरहेको पोलमा एक गाईको समेत मृत्यु भएको थियो। केही समय अघि मैले सदनमा एमबी दुगड हाइड्रो पावरले स्थानीय मागप्रति व्यवस्था गरेको विषय पनि उठाएको थिएँ। यसको नि कुनै ठोस निष्कर्ष बिना जनताको माग सुनवाई भएको छैन रहेछ अहिलेसम्म। जिल्लावासीको अधिकारको सेयर समेत दिएको छैन अनि यस्ता समस्या दिन प्रतिदिन बढिरहेका छन्। सम्माननीय सभामुखज्यू, के जनताको ज्यान कुनै मूल्य छैन? जहाँबाट विद्युतीय उत्पादन हुन्छ त्यही क्षेत्रलाई नै बत्ती मुनिको अँध्यारो बनाइराख्न मिल्छ र? विद्युतीय उत्पादनका नाममा स्थानीयको जीवन जोखिममा पार्ने र खेतीयोग्य जमिन नष्ट गर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले आज यस सदनमा जोरदार माग गर्न चाहन्छु कि हाइड्रो पावरको सञ्चालन सुरक्षा मापदण्ड र व्यवस्थापनलाई कडाइका साथ लागू गरियोस्। यस दुर्घटनामा संलग्न साथै जिम्मेवार व्यक्तिलाई तत्काल दायरामा ल्याई पीडितको सम्पूर्ण उपचार खर्च बेहोर्ने व्यवस्था गरियोस्। उचित तथा पर्याप्त क्षतिपूर्ति उपलब्ध गराइयोस्। विकासका नाममा जनताको ज्यानसँग खेल्ने छुट कसैलाई हुनु हुँदैन। विकास चाहिन्छ तर जनताको सुरक्षाभन्दा ठुलो कुनै हुन सक्दैन। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्यो। करिब 30 दिनमै नतिजा सार्वजनिक हुनुलाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्यो, तर त्यो हतारको परिणाम आज हजारौं विद्यार्थी र अभिभावकका लागि आँखाको आँसु र आक्रोश बनेर सडकमा पोखिएको छ। माइतीघर मण्डलाको तातो घाममा न्याय माग्दै भौतारिरहेका विद्यार्थीहरूले प्लेकार्ड मार्फत सरकारलाई प्रश्न गरेका छन्, why do student have to suffer because of minister's ego? उहाँहरूको यो प्रश्न जस्ताको तस्तै सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु र यो सम्मानित सदन मार्फत आन्दोलनरत विद्यार्थीहरूको मागमा पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै म नेपाल सरकार समक्ष निम्न माग राख्न चाहन्छु। कक्षा 12 को नतिजा प्रकाशनको क्रममा देखिएको गम्भीर त्रुटिको निष्पक्ष र यथाशीघ्र छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गरियोस्। बनिएको छानबिन समिति केवल झारो टार्ने कामको लागि मात्र प्रयोग नहोस्। र अर्को कुरा, रिटोटलिङको नाममा लिँदै आएको अव्यवहारिक र चर्को शुल्क तत्काल खारेज गरेर निशुल्क पुनर्मूल्याङ्कन हुने व्यवस्था गरियोस्। सभामुख महोदय, यहाँ एउटा मननीय विषय के छ भने विद्यालयले लिएको आन्तरिक परीक्षामा उत्कृष्ट अङ्क लिएर आएका र परीक्षा हलबाट राम्रै एक्जाम दिएर निस्केका विद्यार्थीहरूले पनि अहिलेको नतिजामा गहिरो असहमति राख्नु भएको छ। त्यस कारणले गर्दा यसमा विद्यार्थी स्वयंको कमजोरी हो अथवा हाम्रो सिङ्गो परीक्षा प्रणाली यसमा दोषी छ। सरकारवाला निकाय गम्भीर बनोस्। हतारमा जस लिनका निमित्त कोडिङ डिकोडिङमा गम्भीर लापरवाही गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने छुट यहाँ कसैलाई छैन। यस विषयमा सरकार गम्भीर बनोस्। छिटो नतिजा सार्वजनिक गर्नु भनेको स्मार्ट हुनु पनि हो, यसमा हामी स्वागत गर्छौँ। तर नतिजाको शुद्धतामा नै असर गर्ने गरेर जसरी प्रक्रियामा तोडमोड गरियो यसका प्रति हाम्रो सदैव खबरदारी रहनेछ। सभामुख महोदय, सरकार स्मार्ट बनोस्, त्यसमा हाम्रो सदैव शुभेच्छा छ, शुभकामना छ र साथ पनि छ। तर पटक पटक हरेक विषयमा प्रश्नै प्रश्नले घेरिने गरेर सरकार ओभर स्मार्ट बन्न नलागोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय परीक्षा बोर्डको चरम लापरवाहीले लाखौँ विद्यार्थीको भविष्यमाथि भइरहेको खेलवाडप्रति सरकार र शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउँछु। एसईई र कक्षा 12 को नतिजा हतार हतार सार्वजनिक गरेर जस लिने होडबाजीमा पर्याप्त तयारी र गुणस्तर परीक्षण नगरिँदा उत्कृष्ट प्रदर्शन गरेका जेहेन्दार विद्यार्थीहरूको नतिजामा समेत नन ग्रेडेड देखिनु कुन स्तरको लाचारी हो? उत्तर पुस्तिका नै हराउनु र न्याय खोज्दै भक्तपुर धाउनुपर्ने बाध्यता आउनु लज्जास्पद मात्र होइन, अपराध हो। बोर्डको आफ्नै असक्षमता लुकाउन प्रति विषय 1000 रुपियाँ रिटोटलिङ शुल्क थोपरेर विद्यार्थी लुट्ने काम तत्काल बन्द गरियोस्। सभामुख महोदय, शिक्षा मन्त्रालयले गठन गरेको छानबिन समिति विगतका जस्तै दोषीलाई सुन पानी छर्किने र दोषीलाई जोगाउने कर्मकाण्डी अखडा मात्र बन्ने त होइन। विद्यार्थी सडकमा आन्दोलन गर्न बाध्य हुँदा सरकार किन मौन छ? यो छानबिन केवल औपचारिकतामा सीमित नहोस्, दोषीमाथि तत्काल कारवाही गरियोस्, रिटोटलिङ शुल्क मिना गरियोस् र उत्तर पुस्तिका व्यवस्थापनमा डिजिटल ट्र्याकिङ प्रणाली लागू गरियोस्। सरकारले यसलाई सामान्य गल्ती ठानेर उम्किने प्रयास नगरोस् र माननीय शिक्षा मन्त्रीज्यूले तत्काल गरिमामय सदनमा जवाफ जोरदार माग गर्दछु जवाफ दिनको लागि। र अर्को, देशभर अहिले बर्ड फ्लू र जाउलाखेल स्थित चिडियाखानामा भएको चरम लापरवाहीका सम्बन्धमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले चिडियाखानामा लाख हजार के अरे पचासौँ कर्मचारीहरू र त्यहाँ धेरै सङ्ख्यामा चाहिँ पर्यटनको रूपमा गएका पर्यटकहरूलाई सङ्क्रमणको जोखिम रहेको।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको जानकारी गराउँदछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायको विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083, प्रमाणीकरण मिति 2083 3/11, मिति 2083 3/11, महादेव पन्त सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्माणमा थप प्रतिस्पर्धा एवं स्वच्छता कायम गर्दै इमान्दारिता र जवाफदेहिता प्रवर्धन गरी मितव्ययी तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न र सार्वजनिक निकायले निर्माण कार्य गर्दा गराउँदा मालसामान, परामर्श सेवा तथा अन्य सेवा खरिद गर्दा त्यस्तो खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी उत्पादक, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न सार्वजनिक खरिद ऐनमा रहेका व्यवस्थालाई संशोधन गर्न आवश्यक भएकोले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 प्रस्ताव गरिएको हो। यस विधेयकमा आयोजना सञ्चालन गरी सम्पन्न गर्न लागेको समयावधिलाई मध्यनजर गरी बोलपत्र आह्वानदेखि अन्य म्यादलाई उल्लेख्य रूपमा घटाइएको छ। मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लचिलो व्यवस्था गरिएको छ। सार्वजनिक खरिदमा स्वदेशी मालसामान खरिदलाई प्राथमिकता दिने, सार्वजनिक खर्च कटौती गर्न ई मार्केट प्लेसको अवधारणा लागू गर्ने, भेरिएसन आदेश जारी गर्ने अधिकारलाई जिम्मेवार बनाउने जस्ता प्रावधानहरू समावेश गर्न आवश्यक परेकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको कार्यक्रमको क्रममा सामान्य हेरफेर गरेको छु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सहकारी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सबै सहकारी संस्था राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट सञ्चालन इजाजत पत्र लिनुपर्ने र सबै सहकारी संस्थाहरूले वार्षिक रूपमा दर्ता अधिकारीबाट अद्यावधिक गर्नुपर्ने व्यवस्थासहित प्राधिकरण र रजिस्ट्रार बीचको कार्यक्षेत्रगत जिम्मेवारीमा थप स्पष्टता गर्दै सहकारीको सम्पत्ति दुरुपयोग र अपचलन गर्ने जोसुकैलाई कानुनी कारबाहीको दायरामा ल्याई ऋण असुली तथा साना बचतकर्ताको बचत फिर्तालाई तत्काल कार्यान्वयन गरी समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्ने प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न नेपाल सरकार मन्त्रिपरिषदबाट मिति 2083 3/5 मा स्वीकृति प्राप्त भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक गर्ने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यहरूको विरोधको सूचना प्राप्त नभएकोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाललाई स्वास्थ्य क्षेत्रमा क्रमशः आत्मनिर्भर बनाउँदै लैजान, नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रवर्धन गर्न, आवश्यक जनशक्ति तयार गर्न, स्थापित स्वास्थ्य प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक रहेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको पदावधि सम्बन्धित व्यवस्था राखी पदाधिकारीहरूलाई जिम्मेवार बनाउन आवश्यक रहेको छ। त्यस्तै पदाधिकारीहरूलाई निजहरूको कार्य सम्पादन प्रभावकारी नभएको अवस्थामा निजलाई पदबाट हटाउन सक्ने व्यवस्था समेत थप गर्न आवश्यक रहेको छ। यसले स्वास्थ्य क्षेत्रको सुशासन तथा सेवा प्रवाहलाई नागरिक केन्द्रित र जनउत्तरदायी बनाउँदै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी देशको स्वास्थ्य क्षेत्रको सुधारको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक जारी भई कार्यान्वयन हुन आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्ने गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, तस्करी, भन्सार, अन्तशुल्क तथा कर सहित सम्बन्धी, कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल संशोधन गर्न आवश्यक भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यसरी जारी भएको अध्यादेश सङ्घीय संसदमा पेश भई स्वीकृत समेत भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा उल्लेखित अवधिभित्रै अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न आवश्यक भएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई सरकारी विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 3 बमोजिम आर्थिक विधेयक 2083 माथि छलफल गर्न 2083 साल असार 11 गते व्यवस्थापन कार्य प्रारम्भ भएपछिको बैठकको समय तोकेकोमा उक्त दिन बैठक बस्न नसकेकाले आजको बैठकमा उक्त छलफल हुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2083 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 7वटा संशोधनका सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आर्थिक विधेयक 2083 माथि छलफल गर्दा प्रतिनिधि सभा नियमावली 2083 को नियम 152 को उपनियम 4 बमोजिम नेपाल सरकारको जवाफदेहिता क्षेत्रभित्रको प्रशासनिक कार्य, स्थानीय समस्या वा नेपाल सरकारको मौद्रिक एवं आर्थिक नीतिसँग सम्बन्धित विषयहरूमाथि मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हरिप्रसाद भूषाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्य हरिप्रसाद भूषालले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले हो नलिनु भएकोले मान्य सदस्यहरू, मान्य सदस्य हर्कराज राईले आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले आफ्नो प्रस्ताव पेश नगर्नु भएकोले हो। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य गङ्गा लक्ष्मी अवाललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, धन्यवाद। मैले अस्ति पनि राखेको थिएँ, किनभने हुन त कति संशोधन गर्नु भन्ने, तर यसको जवाफ कसले दिने, जवाफ दिइसक्नु भएको छ, तर पनि जनतालाई चित्त बुझेको छैन। तसर्थ म पुनः आग्रह गर्न चाहन्छु यस आर्थिक विधेयकको 15मा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई शिक्षण शुल्क बापत विदेशी मुद्रा सतहीमा 3% लगाएर असुल उपर गर्ने भन्ने कुरा पनि हटाउने, सकेसम्म निःशुल्क गर्ने, नभएमा मिनिमम 1%मा झार्ने। नम्बर 16, नियम 16मा चाहिँ शिक्षा समता शुल्कको बारेमा पनि मैले अस्ति भनिसकेको छु। विद्यालयहरूलाई गुणस्तरीय शिक्षा र गुणस्तरीय भौतिक पूर्वाधार युक्त बनाएमा सबैजना गर्वका साथ सामुदायिक विद्यालयमा पढ्न जान आतुर हुनेछन्, न कि बाध्य बनाएर सरकारीमा पठाएर निजीमा पठाएर त्यहाँबाट फेरि समता शुल्क लगाउने, यो हटाउन पनि म माग गर्न चाहन्छु। त्यस्तै गरी नियम 17मा स्वास्थ्य समता शुल्क अन्तर्गत मैले त्यति बेला पनि सोधिसकेको छु, कृपया आदरणीय प्रतिनिधि सभा सदस्य साथीहरू एकचोटि प्लिज प्लिज नमस्कार गरेर म 10 औँला जोडेर रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरू एकचोटि कृपया सरकारी हस्पिटलमा गएर अनुगमन गर्नुहोस्। कृपया 2 बजे जानुहोस्, 3 बजे जानुहोस्, 5 बजे जानुहोस्, 8 बजे जानुहोस्, दिउँसो जानुहोस्, एकचोटि अनुगमन गर्नुहोस् अनि हृदयमा छातीमा हात राखेर निर्णय गर्नुहोला कि यो समता शुल्क शिक्षामा लगाउने ठिक हो कि होइन भनेर, अनि बल्ल निर्णय गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभने म आफै गएको छु, भोगेको छु। किनभने सरकारीको डाक्टरहरूको दरबन्दी नै पुगेको छैन सरकारी हस्पिटलहरूमा, बिहानदेखि लाइन बस्नुपर्ने अनि दिनभरि 2 दिन 3 दिन लागेर उपचार गर्न जान कसलाई मनपर्छ? बाध्य भएर समय बचतको लागि पनि त सरकारीमा निजीमा जान्छ होला नि त। निजीमा गएपछि पनि फेरि सम्पूर्ण शुल्कमा 3% फेरि समता शुल्क लगाउने भनेको कुरा यो चाहिँ स्वीकार्य छैन। जनतालाई मैले जनताको आवाज बोलिरहेको छु यहाँ, यो स्वीकार्य छैन। यहाँ एकातिर कर्मचारीहरूलाई 10 लाखसम्म कर छुट गर्ने भनेर जुन ललिपप देखाए जस्तो देखाएको छ, के सोच्नुहोस् कि 3 करोड, करिब 3 करोड जनता सबै सरकारी कर्मचारी जागिर खाने तलब खाने मान्छेहरू हो। 10 लाख तलबसम्म छुट गरेको छु, त्यसैले उपचार निजीमा जाँदा चाहिँ फेरि समता शुल्क लाग्नुपर्छ भनेर जुन यहाँ भाष्य बनाएको छ, तसर्थ सबैजना सरकारी हस्पिटलमा गएर उपचार गर्न गर्वका साथ जानुहुनेछ। म सुझाव पनि दिन चाहन्छु, कृपया कृपया अर्थमन्त्रीज्यू सरकारी अस्पतालहरूमा डाक्टरहरूको दरबन्दी बढाउनुहोस् कृपया। अनि औषधि दिने ठाउँमा दिनभरि लाइन बसेर त्यो बिमाको औषधि बापत दिनलाई कति दुःख छ त्यो पनि बुझेर त्यहाँ चाहिँ मानिसहरू पुग्दैन, दरबन्दी पुग्दैन भने दरबन्दी थप्नु पर्यो, एमआरआई मेसिन राख्नु पर्यो, एमआरआई नभएर चर्को मूल्य तिरेर अन्य बाध्य भएर सरकारीमा जाने पनि अन्त गर्नको लागि म पुनः एकचोटि यो स्वास्थ्यमा समता शुल्क लगाउने गैर वैज्ञानिक छ, यो जनताको हितको विपरीत छ भन्ने त्यो हटाउनु हुन माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
खुद मैले नाङ्गो आँखाले हेरेँ। यो नाङ्गो आँखाले हेर्दै गर्दा त्यो स्थलगत मैले देखेको हुनाले चाहिँ एक हातले मोबाइल चलाउने र दुईतर्फीको आउने र जाने दुवैजनाले चाहिँ एक हातले मोबाइल चलाउने।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, साँढेको जुदाइमा बाछाको मिचाइ भने चाहिँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवाको लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयले मिति 2082 जेठ 26 गतेको निर्णयअनुसार स्वीकृति प्रदान गरेको थियो। प्रादेशिक अस्पतालको स्वीकृत भएको यति वर्ष भइसक्दा पनि नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाइँले गर्दा त्यहाँका स्थानीयले सधैँ अप्ठ्यारो र मारमा परिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले प्रदेश अस्पताल बनाउन केही रोकटोक नगर्नु भन्ने अन्तरिम आदेश दिइरहेको छ, तर पनि अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्नुको सट्टा कर्मचारीले तलब नपाउनु र केही समय यता केही दिन यता त्यहाँका काम गर्ने कर्मचारीलाई त्यहाँको स्थानीय सरकारले गाली गलोज गरेको र कर्मचारीमाथि गाली गलोज गरेको सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहँदा त्यहाँ गाली बेइज्जत भइरहन्छ, गाली बेइज्जत आइरहन्छ। तर यो सञ्चालनका लागि म प्रतिपक्ष मञ्चमा बसेको नेपाली काङ्ग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यहाँ सदनमा तपाईँहरू पटक पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमा बाट माथि उठ्नुहुन्छ, तर तपाईँहरूकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा अस्पताल, लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गाली गलौज गर्दा कहाँ छ नेपाली कङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, 10 दिन अगाडि पनि र हिजो राति पनि भीषण वर्षाका कारणले इलाम सदरमुकाम तथा पाँचथर ताप्लेजुङ जाने सबै बाटाहरू अवरुद्ध भएका छन् र प्राकृतिक नाकाबन्दीमा परेका छन्। मेची राजमार्गको रातदुवाली खण्ड बन्द छ भने बेलासेको डाइभर्सन बगाएर सम्बन्ध विच्छेद भएको छ। फिकल माइजोगमाई बीचको मयु खोलाको पुल बगेर आवागमन ठप्प छ। यसले मेची करिडोरसँग जोडिएका जिल्लाका नागरिकको व्यापार व्यवसाय र जनजीवन नराम्ररी प्रभावित भएको छ। दानाबारी इलाम खण्डको बेलासेमा रहेको माई खोलामा बेली ब्रिज तथा फिकल माइजोगमाई नयाँ बजार नामसालिङ इलाम सडक खण्डको मयु खोला र माई खोलामा बेली ब्रिज यथाशीघ्र लगाई आवागमन सुचारू गर्न सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्कोतर्फ मनसुन सुरु भएसँगै मोरङ जिल्लाका रतुवा, मावा, बक्रा, डाँस, चिसाङ, लोन्द्रा, गछिया, बुढी, केसलिया खोलामा पनि बाफ बढेकाले तटबन्ध गर्न जरुरी छ भने बेलबारी नगरपालिकाको वडा नम्बर 5 मटियारी दक्षिणको टोल लोन्द्रा खोलाको जोखिममा रहेकोले उक्त टोल जोगाउन विशेष पहल गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, गत वैशाख 12 गते सुकुम्बासी बस्तीमा डोजर लगाई सुकुम्बासीहरूको उठीबास लगाएको पनि 2 महिना पुगिसक्यो। होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासीहरूमा आज गहिरो सन्नाटा छाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विस्थापित सुकुम्बासीलाई किर्तिपुर स्थित होल्डिङ सेन्टर खाली गर्न 5 दिने अल्टिमेटम दिई अमानवीय व्यवहार प्रदर्शन गर्दै गरिब उत्पीडित वर्गमाथि बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। सभामुख महोदय, हाम्रो संविधानको धारा 37ले आवासको हक, धारा 36ले खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले पनि वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्ती नभत्काउन आदेश दिएको छ। के सरकारले संविधान र कानुनको पालना गर्नु पर्दैन र? के गरिबले यो देशमा बस्न बाँच्न जीवन जिउन नपाउने हो र? म सरकारलाई प्रश्न गर्न चाहन्छु। उनीहरूको न त खानाको टुङ्गो छ न स्थायी बसोबासको। बिरामी बुढाबुढीले औषधि उपचार पाएका छैनन् भने केटाकेटी स्कुल जान पाएका छैनन्। उनीहरूले भनेका छन् बसोबासको व्यवस्था सरकारले नगर्ने हो र आश्वासन मात्र बाँड्ने हो भने हामी पुरानै ठाउँमा छाप्रा हाल्न बाध्य हुनेछौँ। सभामुख महोदय, योभन्दा गैर जिम्मेवारीपन अरू के हुन सक्छ र? त्यसै गरी सभामुख महोदय, एकात्मक निरङ्कुश प्रणालीको विकल्पमा लामो राजनैतिक सङ्घर्षपछि जनता आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन्। लोकतन्त्र र गणतन्त्रसँग सङ्घीयता अन्तर्निहित छ र यसको प्राणवायु हो। नागरिकले राज्यमा अझै बलियो स्वायत्तता सहितको आत्मिक अधिकार चाहेका छन्। तर यहाँ सुनिन्छ सरकारले प्रदेश खारेज गर्दैछ, स्थानीय तह एक तिहाई घटाउँदैछ, सँगै गैरदलीय पनि बनाउँदैछ। सभामुख महोदय, यो व्यवस्था त्यति सजिलै आएको होइन। महान 10 वर्ष जनयुद्ध, त्यसैको जगमा 62-63को आन्दोलन, मधेस जनजाति लगायतका आन्दोलनमा हजारौँको बलिदान, लाखौँको रगत पसिना, त्याग र योगदानको कारणले नै यो परिवर्तन सम्भव भएको हो र अहिले यो इन्द्रधनुषे संसद त्यसैको उपज हो।
सभामुख महोदय, समावेशी समानुपातिक र यो व्यवस्थालाई कुनै पनि हालतमा किमार्थ दायाँबायाँ गर्न पाइँदैन। म सरकारलाई।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, आज मात्र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनका नारायण प्रसाद पराजुली करेन्ट लागेर गम्भीर दुर्घटनामा पर्नु भएको छ। सूत्रमा आए अनुसार हाइड्रोपावरको विद्युतीय तार जथाभावी भूमिमा छोडिएको कारण यस्तो दुखद घटना भएको हो। उहाँलाई सोलुखुम्बुको राम्रो अस्पताल र विशेषज्ञ चिकित्सकको अभावका कारण हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको थियो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछु। यति मात्र होइन सभामुख महोदय, यस्ता घटनाहरू लगातार भइरहेका छन्। केही दिन अघि मात्र नेले बजारमाथि तामाङ गाउँमा करेन्ट प्रवाह भइरहेको पोलमा एक गाईको समेत मृत्यु भएको थियो। केही समय अघि मैले सदनमा एमबी दुगड हाइड्रो पावरले स्थानीय मागप्रति व्यवस्था गरेको विषय पनि उठाएको थिएँ। यसको नि कुनै ठोस निष्कर्ष बिना जनताको माग सुनवाई भएको छैन रहेछ अहिलेसम्म। जिल्लावासीको अधिकारको सेयर समेत दिएको छैन अनि यस्ता समस्या दिन प्रतिदिन बढिरहेका छन्। सम्माननीय सभामुखज्यू, के जनताको ज्यान कुनै मूल्य छैन? जहाँबाट विद्युतीय उत्पादन हुन्छ त्यही क्षेत्रलाई नै बत्ती मुनिको अँध्यारो बनाइराख्न मिल्छ र? विद्युतीय उत्पादनका नाममा स्थानीयको जीवन जोखिममा पार्ने र खेतीयोग्य जमिन नष्ट गर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले आज यस सदनमा जोरदार माग गर्न चाहन्छु कि हाइड्रो पावरको सञ्चालन सुरक्षा मापदण्ड र व्यवस्थापनलाई कडाइका साथ लागू गरियोस्। यस दुर्घटनामा संलग्न साथै जिम्मेवार व्यक्तिलाई तत्काल दायरामा ल्याई पीडितको सम्पूर्ण उपचार खर्च बेहोर्ने व्यवस्था गरियोस्। उचित तथा पर्याप्त क्षतिपूर्ति उपलब्ध गराइयोस्। विकासका नाममा जनताको ज्यानसँग खेल्ने छुट कसैलाई हुनु हुँदैन। विकास चाहिन्छ तर जनताको सुरक्षाभन्दा ठुलो कुनै हुन सक्दैन। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्यो। करिब 30 दिनमै नतिजा सार्वजनिक हुनुलाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्यो, तर त्यो हतारको परिणाम आज हजारौं विद्यार्थी र अभिभावकका लागि आँखाको आँसु र आक्रोश बनेर सडकमा पोखिएको छ। माइतीघर मण्डलाको तातो घाममा न्याय माग्दै भौतारिरहेका विद्यार्थीहरूले प्लेकार्ड मार्फत सरकारलाई प्रश्न गरेका छन्, why do student have to suffer because of minister's ego? उहाँहरूको यो प्रश्न जस्ताको तस्तै सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु र यो सम्मानित सदन मार्फत आन्दोलनरत विद्यार्थीहरूको मागमा पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै म नेपाल सरकार समक्ष निम्न माग राख्न चाहन्छु। कक्षा 12 को नतिजा प्रकाशनको क्रममा देखिएको गम्भीर त्रुटिको निष्पक्ष र यथाशीघ्र छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गरियोस्। बनिएको छानबिन समिति केवल झारो टार्ने कामको लागि मात्र प्रयोग नहोस्। र अर्को कुरा, रिटोटलिङको नाममा लिँदै आएको अव्यवहारिक र चर्को शुल्क तत्काल खारेज गरेर निशुल्क पुनर्मूल्याङ्कन हुने व्यवस्था गरियोस्। सभामुख महोदय, यहाँ एउटा मननीय विषय के छ भने विद्यालयले लिएको आन्तरिक परीक्षामा उत्कृष्ट अङ्क लिएर आएका र परीक्षा हलबाट राम्रै एक्जाम दिएर निस्केका विद्यार्थीहरूले पनि अहिलेको नतिजामा गहिरो असहमति राख्नु भएको छ। त्यस कारणले गर्दा यसमा विद्यार्थी स्वयंको कमजोरी हो अथवा हाम्रो सिङ्गो परीक्षा प्रणाली यसमा दोषी छ। सरकारवाला निकाय गम्भीर बनोस्। हतारमा जस लिनका निमित्त कोडिङ डिकोडिङमा गम्भीर लापरवाही गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने छुट यहाँ कसैलाई छैन। यस विषयमा सरकार गम्भीर बनोस्। छिटो नतिजा सार्वजनिक गर्नु भनेको स्मार्ट हुनु पनि हो, यसमा हामी स्वागत गर्छौँ। तर नतिजाको शुद्धतामा नै असर गर्ने गरेर जसरी प्रक्रियामा तोडमोड गरियो यसका प्रति हाम्रो सदैव खबरदारी रहनेछ। सभामुख महोदय, सरकार स्मार्ट बनोस्, त्यसमा हाम्रो सदैव शुभेच्छा छ, शुभकामना छ र साथ पनि छ। तर पटक पटक हरेक विषयमा प्रश्नै प्रश्नले घेरिने गरेर सरकार ओभर स्मार्ट बन्न नलागोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय परीक्षा बोर्डको चरम लापरवाहीले लाखौँ विद्यार्थीको भविष्यमाथि भइरहेको खेलवाडप्रति सरकार र शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउँछु। एसईई र कक्षा 12 को नतिजा हतार हतार सार्वजनिक गरेर जस लिने होडबाजीमा पर्याप्त तयारी र गुणस्तर परीक्षण नगरिँदा उत्कृष्ट प्रदर्शन गरेका जेहेन्दार विद्यार्थीहरूको नतिजामा समेत नन ग्रेडेड देखिनु कुन स्तरको लाचारी हो? उत्तर पुस्तिका नै हराउनु र न्याय खोज्दै भक्तपुर धाउनुपर्ने बाध्यता आउनु लज्जास्पद मात्र होइन, अपराध हो। बोर्डको आफ्नै असक्षमता लुकाउन प्रति विषय 1000 रुपियाँ रिटोटलिङ शुल्क थोपरेर विद्यार्थी लुट्ने काम तत्काल बन्द गरियोस्। सभामुख महोदय, शिक्षा मन्त्रालयले गठन गरेको छानबिन समिति विगतका जस्तै दोषीलाई सुन पानी छर्किने र दोषीलाई जोगाउने कर्मकाण्डी अखडा मात्र बन्ने त होइन। विद्यार्थी सडकमा आन्दोलन गर्न बाध्य हुँदा सरकार किन मौन छ? यो छानबिन केवल औपचारिकतामा सीमित नहोस्, दोषीमाथि तत्काल कारवाही गरियोस्, रिटोटलिङ शुल्क मिना गरियोस् र उत्तर पुस्तिका व्यवस्थापनमा डिजिटल ट्र्याकिङ प्रणाली लागू गरियोस्। सरकारले यसलाई सामान्य गल्ती ठानेर उम्किने प्रयास नगरोस् र माननीय शिक्षा मन्त्रीज्यूले तत्काल गरिमामय सदनमा जवाफ जोरदार माग गर्दछु जवाफ दिनको लागि। र अर्को, देशभर अहिले बर्ड फ्लू र जाउलाखेल स्थित चिडियाखानामा भएको चरम लापरवाहीका सम्बन्धमा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले चिडियाखानामा लाख हजार के अरे पचासौँ कर्मचारीहरू र त्यहाँ धेरै सङ्ख्यामा चाहिँ पर्यटनको रूपमा गएका पर्यटकहरूलाई सङ्क्रमणको जोखिम रहेको।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको जानकारी गराउँदछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायको विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083, प्रमाणीकरण मिति 2083 3/11, मिति 2083 3/11, महादेव पन्त सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्न अनुमति दिन्छु।